नमस्ते सबैलाई। हामी खास गरी साइन्स पढाउने शिक्षकहरू हामीका आफ्नो विषयगत प्रब्लमहरू, विषयगत समस्याहरू विद्यार्थीलाई, जस्तै भनौँ बिएससीको प्रोजेक्ट वर्कमा कुनै टाइटल अथवा कुनै एरियामा काम गर्ने भन्ने विद्यार्थीहरूले माग्छन्, सोध्छन्, यसमा काम गरे हुन्छ हुँदैन, यस्तो कुराहरू गर्ने गर्छन्। र हाम्रा विद्यार्थीहरू धेरै सङ्ख्यामा हुन्छन् र हामीले हाम्रा विद्यार्थीहरूलाई अलिकति समाजसँग जोड्ने खालको, समस्या समाधान गर्ने खालको विषयवस्तुहरू त्यति दिन सकिरहेको हुँदैनौँ है। र हाम्रा शिक्षकहरूले पनि, हाम्रा जुनियर कलेगहरूले पनि विभिन्न कलेजहरूमा हामीलाई भन्ने गर्नुहुन्छ, सर कुनै यस्तो प्रोग्राम भए हुन्थ्यो जुन प्रोग्रामले हाम्रो बिएससी प्रोजेक्ट वर्क अथवा एमएससी टर्म पेपर अथवा यस्तै खालको सर्ट एकाडेमिक रिसर्च वर्कहरूमा हामीलाई एकदमै राम्रो उपयोगी खालको, पब्लिस पनि हुन सक्ने, काम पनि लाग्ने खालको रिसर्च वर्कहरू के के गराउन सकिएला, जस्तै मलाई फिजिक्समा के के गराउन सकिएला, अप्लाइड फिजिक्सको ब्रान्चेसहरू के के होला, यस्ता कुरा लाई जनजीविकाको समस्याहरू, हाम्रो डे टु डे घरभित्रका समस्याहरूलाई समाधान गर्ने किसिमले पनि कसरी जान सकिएला भनेर हामी सोच्ने र सोध्ने धेरैले गर्नुहुन्छ। सकेसम्म त्यो कुराहरू हामी आफ्नो तौरबाट कोसिस गर्छौँ, आफै सोचेर कोसिस गर्छौँ। र अभियसली हाम्रा घर घरका समस्याहरू छन् जुन चाहिँ नि टेक्निकल अथवा साइन्टिफिक साइन्स एन्ड टेक्नोलोजीसँग जोडिएर पनि समाधान हुने खालका समस्याहरू हुन सक्छ है। त्यस्तै हाम्रा यङ्गरहरू, खास गरी हाम्रा स्टुडेन्टहरूको जुन क्युरियोसिटी छ अथवा जुन कौतूहलता छ, त्यसलाई सन्तुष्ट पार्ने पनि हाम्रो जिम्मेवारी हो र त्यो दिशातिर लग्ने पनि हाम्रो जिम्मेवारी हो। र त्यही क्रममा, त्यसैको सन्दर्भमा मैले आज एकजना फिजिक्सको अथवा अप्लाइड फिजिक्सको एकजना एकदमै इम्पोर्टेन्ट हाम्रो एमआइटी ग्रेजुएट, जसले धेरै कन्ट्रिब्युट गर्नुभएको छ, उहाँको बारेमा, उहाँको कुरा सिक्न, सुन्न र त्यो कुरा गर्नको लागि मैले मेरा कलिगहरू, मेरा विद्यार्थीहरूलाई यो एउटा सानो प्रोफाइल हो। उहाँको कुरा हामी धेरैले हेरेका हुन सक्छौँ। उहाँले एउटा युट्युब च्यानल 2011 नै, धेरै वर्ष अगाडि, 13-14 वर्ष अगाडि फिजिक्स गर्ल भनेर उहाँले खोल्नुभएको छ। त्यो च्यानलमा दिएका कुराहरू अथवा त्यो च्यानल कति इम्पोर्टेन्ट छ, हामी शिक्षकहरूले अथवा विद्यार्थीहरूले खास गरी यस्ता च्यानलहरूमा दिएका कुराहरूबाट प्रब्लम आइडेन्टिफाई गर्ने प्रोसेसमा गयौँ भने सायद त्यसले हामीलाई इन्डिभिजुअल पनि फाइदा हुन्छ, त्यसपछि हाम्रो समाज पनि बेनिफिट हुन्छ है। यो फिजिक्स गर्ल भन्ने एउटा युट्युब च्यानल छ, त्यसैको बारेमा मैले आज आफ्नो कुराहरूलाई केन्द्रित गरेँ। अब यो उहाँको नाम चाहिँ नि डियाना कावोर्न हो, डियाना कावोर्न। र उहाँले के के कुरा गर्नुभएको छ, कस्ता कस्ता कन्ट्रिब्युसनहरू छ भन्ने यो छोटो प्रोफाइल, यो इन्करेजिङ अथवा मोटिभेटिङ यो इन्फर्मेसन हुनसक्छ खास गरी हाम्रा फ्याकल्टिजहरूको लागि र हाम्रा स्टुडेन्टहरूको लागि है। डियाना कावोर्नको कन्ट्रिब्युसन, त्यसको बारेमा मैले केही कुराहरू बोल्नेछु। अब खासमा उहाँ फिजिसिस्ट हुनुहुन्थ्यो, एमआइटी ग्रेजुएट हुनुहुन्थ्यो, त्यसैले फिजिक्ससँग उहाँ सम्बन्धित भयो। पछि एस्ट्रोफिजिक्समा उहाँले रिसर्च करियरमा आफ्नो केही कन्ट्रिब्युसनहरू अथवा आफ्नो इन्भल्भमेन्ट केही कुरा गर्नुभयो। त्यसपछि फेरि एजुकेसनमै आउनुभयो, फिजिक्स एजुकेसनमा समाजसँग जोड्ने कुरामा आउनुभयो। फिजिक्सका अथवा भौतिक शास्त्रका अप्ठ्यारा अप्ठ्यारा जटिल लजहरू, प्रिन्सिपलहरू, नियमहरूलाई जीवनसँग जोड्दै कसरी जीवनलाई सजिलो बनाउने, समाजलाई निकास दिने, त्यो सम्बन्धमा उहाँको कन्ट्रिब्युसन, डियाना कावोर्नको कन्ट्रिब्युसन, हामीले सिधै उहाँसँग जुन पनि बेलामा 24 hours into 7 जुन पनि समयमा उहाँका कुराहरू सुन्न, गर्न र सिक्न पाउने फिजिक्स गर्ल भन्ने हामीले गुगलमा सर्च गऱ्यौँ भने एउटा युट्युब च्यानल आउँछ। त्यहाँ लगभग 300वटा भिडियोहरू छन् है। त्यता जानुभन्दा पहिले मैले थोरै उहाँको बारेमा थोरै मैले इन्फर्मेसन दिन खोजेँ। जस्तो कि अघि हामीले भन्यौँ, फिजिक्स गर्ल भन्ने युट्युब च्यानल हो। जस्तो हाम्रो तपाईँको युट्युब च्यानल हुन्छ, त्यस्तै उहाँको युट्युब च्यानल हो, जसमा लगभग 300वटा भिडियोहरू छन् अहिले। र उहाँको 1989, she's younger, much much younger than me है। उहाँको 1989मा, 1990मा उहाँ जन्मिनुभएको अमेरिकन फिजिसिस्ट हो उहाँ डियाना कावोर्न। र उहाँले फिजिक्स गर्ल यो च्यानल उहाँले सुरु गर्नुभएको चाहिँ 2011मा हो, कोभिडभन्दा धेरै अगाडि हो है। उहाँले वास्तवमा उहाँको टार्गेट के थियो भने हाम्रो फिजिकल फेनोमेनाहरू हुन्छ नि, फिजिकल प्रोसेसेसहरू, त्यो एभ्रिडे लाइफमा के के कुरा हुन्छ, हाम्रो दैनिक जीवनमा के के कुरा हुन्छ, हामीसँग, हाम्रो प्रकृतिसँग, हाम्रो नजिकै, हामीले जब घरबाट, ढोकाबाट, कोठाबाट बाहिर निस्किन्छौँ अथवा घरबाट बाहिर निस्किन्छौँ, त्यसपछि कुन कुन कुराहरू चाहिँ हामीले as a process, as a phenomena हामी एभ्रिडे लाइफमा हेर्न सक्छौँ, त्यो कुराहरूलाई उहाँले इन्फर्मल तरिकाले र फास्ट पेस स्टाइलले, उहाँको आफ्नो स्टाइलले इन्फर्मल तरिकाले एकदमै डिप प्रब्लमहरूलाई, एकदमै गहिरो प्रब्लमहरूलाई र गहिरो सूत्रहरूलाई, सूत्रहरू समेत प्रयोग गरेर समस्या समाधानतिर उहाँले असाध्यै इम्पोर्टेन्ट काम गर्नुभएको छ। जस्तो कि अघि हामीले भन्यौँ, यो एमआइटीको ग्रेजुएट हो, फिजिक्समा उहाँले एमआइटीमा ग्रेजुएसन गर्नुभएको छ। त्यसपछि उहाँले केही समय एस्ट्रोफिजिक्समा काम गर्नुभयो। खास गरी यो मुनरोयसँग, जेस्लिन मुनरोयसँग उहाँले थुप्रै डार्क म्याटर क्यान्डिडेटहरू डिस्कभरी गर्नुभएको थियो। उहाँको dozens of most cited paper छ, साइन्समा पनि आर्टिकलहरू छ। उहाँको ग्रुपमा उहाँ डार्क म्याटर आइडेन्टिफिकेसनमा एज अ फेलोसिप पाएर उहाँले काम गर्नुभएको हो। त्यस्तै उहाँको कन्ट्रिब्युसनले उहाँले यो हार्वर्ड स्मिथसोनियन सेन्टर फर एस्ट्रोफिजिक्सको फेलो पाउनुभएको थियो है यो सब यो काममा। र उहाँले स्पेसिफिक रिसर्च पनि गर्नुभएको छ। उहाँको दुईवटा पब्लिकेसन हामी हेर्न सक्छौँ as a first author. Low metallicity स्टारको बारेमा उहाँले एउटा फ्रिवेलको ग्रुप जोइन गरेर काम गर्नुभएको छ है। यसरी उहाँको रिसर्च प्रोफाइल अलिकति एस्ट्रोफिजिक्ससँग अथवा डेटा एनालिसिससँग जोडिएको देखिन्छ। एमआइटीको फिजिक्सको ग्रेजुएट हो उहाँ। प्यासनिएट चाहिँ नि फिजिक्सलाई कसरी चाहिँ सरलीकृत गर्ने र कसरी चाहिँ प्रब्लम आइडेन्टिफाई गर्ने घरबाट बाहिर निस्केर अथवा ल्याबबाट बाहिर निस्केर है। अब उहाँलाई, अब उहाँको 11मा उहाँले युट्युब च्यानल, यही च्यानल फिजिक्स गर्ल खोल्नुभयो। यसको यति इम्पोर्टेन्ट कन्ट्रिब्युसन छ सोसाइटीलाई, कलेजेसहरूलाई, स्कुल टिचर, कलेज टिचरहरूलाई र मोस्ट इम्पोर्टेन्टली हाम्रा स्टुडेन्टहरूलाई, wide range of student, not only for physics student, also for other student, science student I should say. र उहाँले बेस्ट वेब पर्सनालिटी प्राइज भनेर 2018मा चाहिँ वेबी अवार्ड उहाँलाई दिएको थियो। त्यसपछि 2019मा फोर्ब्सले, फोर्ब्स हामी सबैलाई थाहा छ, फोर्ब्सले 30 अन्डर 30, संसारभरिकै अन्डर 30को बेस्ट 30 सेलेक्ट गरेको थियो, त्यसमा उहाँ हुनुहुन्थ्यो है। यो पर्टिकुलर डेमा 2025मा रिसेन्टली मार्च 17मा आइएयुले, इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनले उहाँको नाममा एउटा एस्टेरोइड, जुन हाम्रो सोलर सिस्टम होइन कि हाम्रो अर्थकै एटमोस्फियरभन्दा केही माथि मात्रै छ, यसको स्पेसल प्रपर्टिजहरू छ, म त्यतातिर गइनँ। यसको नाम पहिले चाहिँ 1999, जस्तो यहाँ हामीले लेख्यौँ 1999 VG114 भन्ने थियो, त्यो नाम उहाँको नाममा नामाकरण भएको देखिन्छ। पछि 2025मा रिसेन्टली यो नम्बर दिएर डियाना कावोर्न भनेर त्यो एस्टेरोइडलाई चिन्ने गरिन्छ है, उहाँको कन्ट्रिब्युसन कारणले रेकग्नाइज गरे हो। अब उहाँको कन्ट्रिब्युसन के के छ त भन्छु म यहाँ। त्यसपछि अभियसली हाम्रो अनुरोध चाहिँ धेरैभन्दा धेरैले उहाँको कन्ट्रिब्युसनबाट आफू बेनिफिट हुन सक्छन् भनेर यहाँ मैले राखेको हो। उहाँको अघि हामीले भन्यौँ 300, अराउन्ड 300वटा भिडियोजहरू त्यहाँ छ। ती भिडियोजहरूमा हामी इन टर्म्स अफ भ्युज धेरैजनाले हेरेको भिडियोबाट मैले टप 10 भिडियो यहाँ राखेका हुँ। त्यसमा उहाँले एउटै भिडियोबाट जस्तै भनौँ न्युटन्स लज अफ ग्राभिटेसनबाट आइन्स्टाइन्स जेनरल थ्योरी रिलेटिभिटीमा उहाँ पुग्नुहुन्छ है। त्यस्तै उहाँ स्केलर भेक्टरबाट उहाँ टेन्सरमा पुग्नुहुन्छ, हायर अर्डर टेन्सरमा पुग्नुहुन्छ कुनै अर्को टकमा। त्यस्तै उहाँले एन्टी म्याटर कति प्रिसियस छ, कति महत्त्वपूर्ण छ, 1 ग्राम एन्टी म्याटरको कस्ट चाहिँ कति पे गर्नुपर्छ हामीले ल्याबमा अथवा नेचरबाट खोजेर ल्याउँदा, अनि त्यसको एकदमै इन्ट्रेस्टिङ हरेक भिडियो हेर्दाखेरि घरबाट सुरु हुन्छ अथवा ल्याबबाट सुरु हुन्छ, बाहिर निस्किन्छ र डे टु डे लाइफसँग कनेक्ट गरेर प्लान गरिएको छ। जस्तै थर्ड भिडियो मैले यहाँनिर टाइटल यस्तो छ, "Why this stuff cost 2700 trillion per gram"। 1 ग्राम एन्टिम्याटरको लागि 2700 trillion खर्च हुने रहेछ। त्यसको बारेमा बताउनु भएको छ। त्यस्तै अरू अरू पनि मैले यहाँनिर राखेँ, म यिनीहरूलाई एक्सप्लेन गर्दिनँ। म सबै खास गरी टिचरहरूको लागि, स्कुल टिचरको लागि पनि, साइन्स टिचरहरूको लागि उहाँको फिजिक्स गर्ल च्यानलबाट भिडियोजहरू हेरेर र सर्च गरेर त्यहाँभित्र आफ्नो एरियालाई कनेक्ट गरेको भिडियोहरू त्यो हेर्नुभयो भने यहाँनिर हेर्न सकिन्छ। एजुकेसनल भिडियोको यो 14.6, 15 million, 16 million views हुनु भनेको एकदम ठुलो कुरा एजुकेसनल भिडियोजहरूको है। 1 मिलियन नै एकदमै ठुलो कुरा हो। यहाँ कुनै कुरा बुझाइएका हुन्छन् र यसको अर्को एउटा बेनिफिट के छ भने डियानाको भिडियोहरूबाट तपाईँले आफ्नो विद्यार्थीहरूको लागि धेरै चाहिने बिएससी प्रोजेक्ट वर्कको लागि टाइटलहरू, एरियाजहरू एक्सप्लोर गर्नुहुन्छ। हरेक भिडियोबाट हन्ड्रेड्स एरियाजहरू एक्सप्लोर गर्नुहुन्छ है। केयरफुली हेर्ने, नोट डाउन गर्ने र स्टुडेन्टहरूले झन् स्टुडेन्टहरूको क्युरियोसिटी बढ्छ र प्रब्लम आइडेन्टिफिकेसन मात्रै होइन कि एरिया आइडेन्टिफिकेसन, कुन एरिया फेसिनेटिङ एरिया छ, कतातिर गयो भने आफू बढ्ता इन्भल्भ हुन सकिन्छ होला, त्यस्तो कुराहरू आइडेन्टिफाई गर्ने एउटा स्ट्रङ इन्टरेक्टिभ वेज हो। त्यसैको लागि मैले लगभग उहाँको धेरै कुराहरू पहिले नै कोभिडकै बेलामा उहाँको हेरिसकेको हुनाले मलाई अहिले खास गरी बिएससी प्रोजेक्ट वर्कको प्रब्लम आइडेन्टिफिकेसनमा रिपिटेसन धेरै भइरहेछ। एउटाले जस्तो खालको प्रोजेक्ट गर्नुहुन्छ त्यसकै डुप्लिकेसन, खालि स्पेसिमेन चेन्ज गर्ने, मेथड उस्तै रहने, हाम्रा विद्यार्थीहरूलाई खासै केही बेनिफिट नहुने, विद्यार्थीले पनि त्यही नै कुराहरू लिएर आउने, फ्याकल्टिजहरूले धेरै प्रब्लमहरू दिन नसक्ने सिचुएसनमा हामीले उहाँको आइडियाहरू लिन सक्छौँ, उहाँको भिडियोजबाट लिन सक्छौँ। मैले यहाँनिर यो स्क्रिनसट मात्रै राखेको हो किनभने मैले भिडियोको कुनै पनि क्लिप देखाउन सक्दिनँ, कपिराइटले मलाई त्यो रोक्छ। उहाँहरूकै भिडियोमा गएर तपाईँहरूले हेर्नुपर्छ। यहाँ मैले भिडियोको थम्बनेलहरू मात्रै देखाएँ केही भिडियोजहरूको। यसरी डियाना कावोर्नको अथवा फिजिक्स गर्लमा तपाईँहरू जानुभयो भने धेरै इन्ट्रेस्टिङ, तपाईँले हेर्न सुरु गऱ्यो भने त्यो कहिले सकिएको भने थाहै हुँदैन। हेरौँ न, टाइम पनि हेरौँ न, 11.11 minute, 13 minute, 13 minute, धेरै लामो भिडियोहरू छैन। Even 4.49 minutes, 7.26 minute, यति थोरै समयमा तपाईँले केही कुरा पाउनु पनि हुन्छ र धेरै कुराहरू तपाईँको दिमागमा आउँछ तपाईँको फर्दर फ्युचर वर्कको लागि है। त्यस्तै अरू अरू पनि भिडियोहरू, लामो भिडियो हार्डली चाहिँ 30 मिनट जस्तोको भिडियो हुन्छ। जस्तै नो स्टार्स भन्ने भिडियो 24.37 छ है। उहाँ फिजिक्सको ग्रेजुएट हो, तर उहाँले केमिस्ट्री र बायोलोजीतिर पनि धेरै कुराहरूलाई कनेक्ट गर्नुभएको छ। त्यो हरेक भिडियोमा कुनै न कुनै इन्टरडिसिप्लिनरी पार्ट चाहिँ अर्को डिसिप्लिनको पार्ट चाहिँ कनेक्ट भएको छ। इभन मल्टिडिसिप्लिनरी पार्ट पनि उहाँको कनेक्टिभिटी एकदमै स्ट्रङ छ। त्यसैले सबैजना बेनिफिट हुनुहुन्छ। यो एउटा I dove in a nuclear submarine भन्ने फ्रोजन ओसनको 20 मिनट्सको भिडियो छ। यसबाट धेरै कुरा लर्न गर्न सकिन्छ। मैले आफै धेरै कुराहरूबाट लर्न गरेको छु। त्यस्तै टेक्निक्सहरू पनि कसरी डेलिभर गर्ने, कसरी चाहिँ टफेस्ट कुरालाई त्यसलाई सजिलो बनाउने अथवा डाइजेस्टेबल बनाउने, एक्सप्रेसन कसरी गर्ने है। उहाँको डेलिभरी एक खालको तपाईँ युज टु दुईवटा भिडियो तिनवटा भिडियो हेऱ्यो भने तपाईँ युज टु हुनुहुन्छ, तपाईँलाई बानी लाग्छ। आफ्नो आफ्नो डेलिभरीको प्याटर्न कम्युनिकेट गर्ने आफ्नो आफ्नो प्याटर्न हुन्छ। त्यसैले त्यो कुरा मैले सबैलाई अनुरोध गरेँ। अब उहाँको आजको डेटसम्ममा सब्सक्राइबरहरू हेर्ने हो भने 3.46 मिलियन छ है। यो थोरै हो, तर फिजिक्स कम्युनिटीले अथवा साइन्स कम्युनिटीले त्यो पनि यङ्गरहरूले सब्सक्राइब गरेकोलाई लगभग 34 लाख अथवा 35 लाखले सब्सक्राइब गरेकोलाई एकदमै ठुलो मान्नुपर्छ। त्यसबाट उहाँको कन्टेन्टमा चाहिँ कति धेरै भेरिएसनहरू छ, कति कभरेज कति इन्ट्रेस्टिङ छ र कति इन्टरेक्टिभ छ, त्यो कुरा अनुमान गर्न सकिन्छ। उहाँको आजको डेटसम्म टोटल भ्युज चाहिँ 513 मिलियन भ्युज देखिन्छ सबै भिडियोको जोड्दाखेरि। तर इन्ट्रेस्टिङ कुरा के छ भने मैले यहाँनिर उहाँको भ्युजको चाहिँ नि एज वाइज यो हिस्टोग्राम यहाँ प्लट गरेको छु। त्यसमा के देखिन्छ भने 10 इयर्सदेखि 15 इयर्ससम्मका केटाकेटीहरूले पनि असाध्यै धेरै हेरेको देखिन्छ। 90 मिलियन भ्युज चाहिँ यो केटाकेटीहरूबाट छ। त्यस्तै 20 टु 30, इभन 50सम्म, 10 टु 50 इयर्ससम्म, 10 वर्षदेखि 50 वर्षसम्मकाले लगभग 90 मिलियनभन्दा माथि नै उहाँको भिडियोहरू हेरेका छन्। अब म्याक्सिमम् धेरै हेर्ने एज ग्रुप चाहिँ 20 टु 30 देखिन्छ। त्यस्तै अब जेन्डर, यो फिजिक्स गर्ल भन्ने च्यानल हो। उहाँको एउटा अब्जेक्टिभमा चाहिँ नि गर्ल्सहरूलाई साइन्समा मोटिभेट गर्ने पनि रहेको र टाइटलको कारणले पनि हामीलाई लाग्न सक्छ, तर त्यसो होइन। उहाँको जेन्डर अनुसारले भ्युवरहरूलाई हामीले हेऱ्यौँ भने चाहिँ मेल 55%, फिमेल 45% देखिन्छ। यो चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लागेको। सब्सक्राइबर लगभग 3.5 मिलियन सब्सक्राइबरहरूको डिस्ट्रिब्युसन, कन्ट्री वाइज डिस्ट्रिब्युसन हेऱ्यो भने युएसका सब्सक्राइबरहरू लगभग 15% छन् भने अन्य देशहरू Korea, Spain, Mexico, Japan, Italy, France, even India, China, Australia, UK, Germany, Canada, यी देशहरूको देशबाट हेर्नेको सङ्ख्या पनि लगभग हाराहारीमा छ। लगभग 8-8% छ, 7-8% छ। युएसबाट चाहिँ नि अब अभियसली युएसमै उहाँनिर उहाँ बस्नुहुन्छ। युएसको चाहिँ नि त्यहाँ स्टुडेन्टहरू पनि, नम्बर अफ स्टुडेन्ट पनि धेरै छन्। त्यहाँ 15% देखिन्छ। अरू अन्य ठाउँहरूमा 7-8% देखिन्छ। इभन चाइनाको भ्युवर्सहरू पनि 8% देखिन्छ, इन्डियाको 7% देखिन्छ है, सब्सक्राइबरहरू, सरी सब्सक्राइबरहरू। र यस्तो खालको डाइभर्स सब्सक्राइबरहरू पाउनु भनेको एकदमै ठुलो उहाँको एचिभमेन्ट छ, ग्लोबल एचिभमेन्ट, सबैतिर सबैजना बेनिफिट भइरहेको जस्तो देखिन्छ है। अब उहाँले यो एउटा स्याड नै कुरा हो, उहाँले 2022 जुलाईदेखि चाहिँ लगभग 3 वर्षभन्दा बढ्ता भइसक्यो उहाँले भिडियो बनाउन पाउनुभएको छैन। किनभने कोभिडको युएसमा त कोभिडको त थुप्रै लहरहरू चल्यो, वेब्सहरू धेरै आयो। त्यस्तैमा चाहिँ नि 2020 जुलाईमा, 22 जुलाईमा लगभग हाम्रो कन्टेक्स्टमा हेर्दा हाम्रो यहाँको कोभिडको सेकेन्ड फेज गइसकेपछिको अवस्थामा फेरि अर्को वेभ जुन आयो नि ओमिक्रोनको, यहाँनिर त्यति डिजास्टर भएन, तर युएसमा त्यो वेभले उहाँलाई पनि छोयो र उहाँलाई क्रोनिक टाइपको लङ कोभिड भनेर भनिन्छ, LONG, long होइन कि लङ, लङ कोभिड को ग्रुपमा उहाँ पर्नुहुन्छ, उहाँ पर्नुभयो र उहाँ हाउस बाउन्ड हुनुभयो, unable to produce video, video उहाँले प्रड्युस गर्न सक्नु भएन। त्यसपछि उहाँ हस्पिटलाइज हुनुभयो है, उहाँलाई उहाँको लङ्समा अथवा उहाँको विभिन्न अर्ग्यानहरूमा असर पर्यो, लङ कोभिडको पेसेन्ट हुनुभयो।
र मार्च 23मा उहाँलाई एक खालको सिम्टम देखियो त्यहाँ, यहाँनिर क्रोनिक फेटिग सिन्ड्रोम भनेर भन्छौँ अथवा मायल्जिक, यो एक खालको लेम्फोटिस हो। यो सिन्ड्रोमले उहाँको डायग्नोसिस चाहिँ यस्तो खालको भयो र यो कन्टिन्यू चाहिँ उहाँको अवस्था चाहिँ बिग्रिरहेको छ। 22 जुलाईबाट सुरु भएको, 23 मार्चमा आइडेन्टिफाई भयो उहाँलाई कोभिडले गरेर यसरी यो खालको क्रोनिक डिजिज आयो र यो कन्टिन्यू चाहिँ त्यो बिग्रिँदै गयो। र उहाँको केही भिडियोहरू अहिले उहाँका को-वर्करहरूले, उहाँको हस्बेन्डले केही भिडियोजहरू दुई तिनवटा राख्नुभएको छ। उहाँको सिचुएसन बिग्रिँदै वर्स हुँदै गएको भिडियोहरू पनि हामी हेर्न सक्छौँ, तर त्यो एकदमै दुःखदायी छ है। She became unable to move. उहाँ अहिले बेडमा पनि, बेडमा त अलिअलि मुभ हुनुहुन्छ तर ओर्लिन उ गर्न सक्नुहुन्न। Stayed at home with her husband, her caretaker. So जुलाई 2025मा उहाँले एकचोटि डिसेम्बर 2024मा उहाँको एउटा नोटिस आएको थियो, उहाँले भिडियो बनाउन सुरु गर्नु, फेरि अब भिडियो बनाउनुहुन्छ भनेर, तर भिडियो आएन। त्यसपछि 2025 जुलाई, केही महिना अगाडि, अहिले हामीलाई थाहा छ हामी नोभेम्बर डिसेम्बरमा छौँ, जुलाई 2025मा उहाँको हेल्थले चाहिँ डिक्लाइन गर्यो, उहाँको हेल्थ अझै, र उहाँले अन्य कुराहरू केही पनि गर्न सक्नुभएको छैन। र धेरैजना हरेक सन्डे संसारभरि चाहिँ साना साना 20 वर्षभन्दा कम उमेरका बालबालिकाहरू चर्चमा गएर प्रे गर्दाखेरि उहाँले जे केटाकेटीले जे जे प्रे गर्नुहुन्छ नि त्यसमा केही पर्सेन्टेज 20 to 25% चाहिँ डियाना कावोर्नको लागि प्रे गरिएको हुन्छ। अहिले पनि केही भावुक पोएमहरू उहाँको फलोवरहरूले लेखेका छन्, धेरैजना बेनिफिट भएका छन्। बेड रिडन अगेन, फेरि बेडमा उहाँ हुनुहुन्छ, उहाँ जीवितै हुनुहुन्छ। 1990मा अथवा 89मा उहाँको जन्म भएको हो, भनेपछि उहाँको यता 25 उता 10, यता 25 उता 20, 89 भनेपछि 90, 35, 36 years old मात्रै हो उहाँ। उहाँले अब 2011बाट आफ्नो कन्ट्रिब्युसन यो च्यानल इस्टाब्लिस गर्नुभयो। त्यसपछि 2022सम्म भनेको 11 वर्षसम्मको कन्ट्रिब्युसनबाट हामीले 291 भिडियोजहरू उहाँको हामी यो च्यानलबाट पाउन सक्छौँ। अहिले उहाँ हामी सामु नै हुनुहुन्छ, तर कन्ट्रिब्युट गर्ने अवस्थामा हुनुहुन्न। र मैले खास गरी हाम्रा सम्पूर्ण फिजिक्सका कम्युनिटीहरूलाई, हाम्रा स्टुडेन्टहरूलाई र साइन्सका, खास गरी फिजिकल साइन्स र बायोलोजिकल साइन्सका स्टुडेन्टहरूले यो फिजिक्स गर्ल भन्ने च्यानलबाट त्यो हेर्नुभयो भने आफ्नो आफ्नो विषयगत प्रब्लम आइडेन्टिफाई गर्न सक्षम हुनुहुन्छ। र त्यसपछि कनेक्टिभिटी पनि बढाउन तपाईँ कोलाबोरेसन गर्ने, टिमवर्क गर्ने पनि अप्सन्सहरू हरेक भिडियोहरूमा छन्। त्यही भिडियोकै थ्रुबाट अथवा त्यहाँनिर तल दिएको लिङ्कको थ्रुबाट तपाईँ कनेक्ट गर्न सक्नुहुन्छ। र हरेक भिडियोको लिङ्कमा चाहिँ कोलाबोरेसन, ग्रुप वर्क, टिम वर्कको लागि पनि अप्सन्सहरू त्यहाँनिर छ। र इन्ट्रेस्टिङ कुरा के छ भने लगभग 0.1 मिलियन भने 1 लाख जति हाम्रा यङ्गरहरू, विद्यार्थीहरू चाहिँ उहाँको लिङ्कहरू प्रयोग गरेर टिमवर्क गरेर काम गरिरहेका छन्। 1 लाख ग्लोबली भनेको सब्सक्राइब गरेको कम्युनिटी पनि बेनिफिट भएको छ। भनेको एक खालको सर्भिस सेक्टरबाट प्रोडक्सन सेक्टरमा पनि हेल्प गर्न सक्छ र हरेक नेसनको अथवा हाम्रो प्लानेटकै, हाम्रो अर्थकै यो ग्रस डोमेस्टिक प्रोडक्टलाई कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने उदाहरण धेरै ठाउँबाट आउँछ। एउटा उदाहरण चाहिँ एजुकेसनल कन्टेन्ट बनाउने डियाना कावोर्नबाट आउँछ। हामीले उहाँलाई धन्यवाद दिनुपर्छ। Thank you for your contribution and we are waiting you.